नमस्ते and welcome to my channel Beautiful Life. यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु ब्युटिफुल लाइफमा। आज म तपाईँलाई एकदमै टेस्टी, मलाई पर्सनल मनपर्ने च्याउ र सोयाबिनको ग्रेभी तरकारी बनाउन चाहिँ सिकाइरहेको छु। र च्याउलाई हामीले यसरी धोएर सफा गरेका छौँ, मजाले मैले पखालेर निचोरेको छु पानीबाट निकालेर। त्यस्तै गरेर सोयाबिनलाई पनि हामीले 5 मिनट पानीमा भिजाएर चाहिँ यसरी निकालेका छौँ। र यो ट्याक ट्याक के के सामग्री चाहिन्छ हामी यही तेलमा हालेर म हजुरलाई देखाउनेछु। र सबैभन्दा पहिले हामी सोयाबिन र च्याउलाई चाहिँ फ्राई गर्नेछौँ। र यो फ्राई गरिसकेपछि हामी अगाडिको प्रोसेस गर्नेछौँ। एकदमै टेस्टी, एकदमै मिठो। यदि तपाईँ भेजिटेरियन हुनुहुन्छ भने यसको स्वाद तपाईँलाई बयान गरि नसक्नुको हुन्छ। अत्यन्तै स्वादिष्ट सोयाबिन र च्याउको तरकारी बनाउन म हजुरलाई आज सिकाउँदैछु। So let's start. हामीले प्यानमा तेल लगाइसकेका छौँ। यो चाहिँ हाम्रो एकदमै तातिसकेको छ र तातिसकेको तेलमा हामी लगाइदिँदैछौँ सोयाबिनलाई र यसलाई हामी एकैछिन फ्राई गर्नेछौँ। र यसैमा हामी च्याउ पनि मिक्स गर्दैछौँ र सानो मध्यम आँचमा हामी यसलाई 5 मिनट फ्राई गरेर हल्का खैरो भएपछि निकाल्नेछौँ। त्यसपछि अगाडिको प्रोसेस गर्नेछौँ। एकदमै सजिलो र एकदमै मिठो यो च्याउ र सोयाबिनको ग्रेभी हजुरले पनि बनाएर खान सक्नुहुन्छ। हजुरलाई भिडियो मन पर्यो भने लाइक तथा सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिन चाहिँ नबिर्सनुहोला। सो हामी यसलाई एकैछिन 5 मिनट खैरो हुन्जेलसम्म फ्राई गर्नेछौँ। मिनट पकाइसकेपछि सोयाबिन यस्तो भएको छ, हेर्नुहोस् यहाँले। र च्याउ पनि हाम्रो हल्का पाकिसकेको छ र यहाँभन्दा बेसी हामी फ्राई गर्दैनौँ। यसलाई हामी एउटा भाँडामा निकाल्दैछौँ र यही बाँकी रहेको तेलमा हामी अगाडिको प्रोसेस गर्नेछौँ। सो यसलाई हामी सबैलाई एउटा भाँडोमा यसरी खनाउँदैछौँ। बाँकी रहेको तेल रहेको छ, सो यसमा म अलिकति मेथीको दाना लगाइदिँदैछु। त्यसपछि हामी यसमा होल गरम मसलालाई मिक्स गरिदिन्छौँ। त्यसमा चाहिँ नर्मल्ली मैले चाहिँ सिनेमन स्टिक, ल्वाङ, मरिच, दालचिनी र अलैँची, त्यस्तै गरेर जावित्रीलाई पनि लगाएको छु। यसले स्वाद चाहिँ एकदमै मिठो बनाउँछ गरम मसलाले सब्जीको स्वादहरूलाई। सो यति लगाइसकेपछि हामी यसमा मिक्स गरिदिँदैछौँ अनियन चप गरेर काटेको प्याजलाई चाहिँ म यसमा मिक्स गरिदिँदैछु। र प्याज लगाइसकेपछि हामी नर्मली मैले अगाडि हजुरलाई के के सामग्री चाहिन्छ भनेर देखाएको छुइनँ, सो यसमै चाहिँ फोकस गरेको छु मैले। र प्याजलाई हामी हल्का खैरो हुन्जेलसम्म फ्राई गर्नेछौँ। मैले तेल एकदमै कम्ती हालेको छु, सो ग्यासको आँचलाई अलिकति सानो बनाएर हामी यो प्याजलाई त्यस्तै गरेर लसुन हामी लगाइदिँदैछौँ। लसुन र प्याजलाई मजासँग फ्राई गर्नेछौँ। हामीसँग अदुवाको धुलै रहेकोले अदुवा मैले लगाइनँ र अदुवा हजुरले चाहिँ छ भने, हजुरसँग धुलो छैन भने हजुरले यहीँ चाहिँ लगाएर पकाउनु पर्ने हुन्छ। सो हामी यसलाई यत्तिकै 5 मिनट्स पकाउँदैछौँ। 5 मिनट्स पकाइसकेको छौँ। हेर्नुहोस् त, यो चाहिँ हाम्रो एकदमै एकदमै कम तेलमा हामीले यसलाई मजाले खर्याएका छौँ। सो आफ्टर that यसमा हामी मिक्स गरिदिँदैछौँ अब ब्याक टु ब्याक थोरै टर्मरिक पाउडर, त्यस्तै गरेर सबै कुरा हामी यसमै मिक्स गरिदिन्छौँ है। हामी थोरै टर्मरिक पाउडर, त्यसपछि हजुरले लगाइदिनुहोस् यो चाहिँ धनियाँको धुलो रहेको छ, बेसार धनियाँको धुलो, त्यसपछि यो चाहिँ हाम्रो जिराको धुलो रहेको छ, थोरै अदुवाको धुलो पनि हामी यसमा लगाइदिँदैछौँ। त्यसपछि यसलाई राम्रोसँग हजुरले चलाइदिनुहोस्। चलाइदिइसकेपछि अबको प्रोसेस भनेको हाम्रो रहनेछ यसमा टमाटर लगाइदिन्छौँ काटेर राखेको। त्यसपछि यसलाई राम्रोसँग यसरी चलाइदिनुहोस्। त्यसपछि हामी यसमा नुन लगाएका छौँ र नुन लगाइसकेपछि यसलाई हामी राम्रोसँग चलाइदिँदैछौँ। र हाम्रो सबै मरमसला लगभग यसमा हामीले लगाइसकेको हुनाले अब यसलाई हामी 10 मिनटसम्म छोपेर पकाउँछौँ। यसपछि यो पाकिसकेपछि हामी यसलाई मिक्सरमा घोलेर यसको मसिनो प्युरी बनाएर हजुरसँग म देखाउनेछु। यसलाई 10 मिनट छोपेर पकाउनुहोस्। त्यसपछि यसको मिक्सरमा हालेर प्युरी बनाए पनि हुन्छ, हजुरले यत्तिकै प्युरी बनाए पनि हुन्छ। म चाहिँ मिक्सरमा हालेर प्युरी बनाएर हजुरलाई देखाउनेछु। ओके, हामीले चाहिँ मिक्सरमा यसलाई पिसेका छौँ र यो हल्का पानी लगाएर यसरी 5 मिनटसम्म हजुरले पकाइदिनुहोस्। ल हेर्नुहोस् त, यो एकदमै टेस्टी ग्रेभी चाहिँ तयार भएको छ। र यसमा हजुरलाई खोर्सानी मनपर्छ भने लगाउनुहोस्, मलाई चाहिँ अकबरे खोर्सानी एकदमै धेरै टेस्टी लाग्छ। सो म जहिले पनि यसमा अकबरे खोर्सानीको अचार लास्टमा चाहिँ मिक्स गरिदिने गर्छु। र यसमा पनि पिरोको लागि म सेम अचार चाहिँ जुन मैले अस्ति नै हजुरलाई बनाएर राखेर देखाएको थिएँ, हेर्नुहोस् यो अहिलेसम्म पनि यो यति मिठो छ, राम्रो छ, यसमा केही पनि प्रब्लमहरू आएको छैन। र म चाहिँ यही अचार लगाइदिने गर्छु। यसमा टेस्ट पनि, पिरो पनि, त्यस्तै गरेर पेटहरू पनि दुख्दैन। सो म चाहिँ कलरको लागि पनि यही अचार चाहिँ युज गर्ने गर्छु। र खोर्सानीको अचार यसरी लगाइदिएको छु मैले। र त्यसपछि यसमा हामी अलिकति दही लगाइदिन्छौँ। दहीले यसको टेस्टलाई एकदमै धेरै मिठो बनाउँछ। सो यसमा म थोरै चाहिँ दही पनि मिक्स गरिदिन्छु, 2 चम्चा जति दही लगाइदिनुहोस् यसरी। र त्यसपछि यसलाई राम्रोसँग हजुरले चलाउनुहोस्। दही लगाएपछि मजाले यसरी चलाइहाल्नुपर्छ, नत्र यो फाट्छ, फाटेपछि त्यति धेरै टेस्ट हुँदैन, यसको मिठो हुँदैन। सो यसरी दही लगाएर चलाइदिनुहोस्। र चलाइसकेपछि र हेर्नुहोस् यो एकदमै धेरै रेडी भएको छ। र यसमा अब भने हामी अगाडि हामीले तारेर राखेको जुन सोयाबिन र च्याउ छ यसलाई मिक्स गरिदिँदैछौँ। अनि त्यसपछि राम्रोसँग चलाउँछौँ यसलाई र हामी यसलाई 10 मिनटसम्म नर्मल आँचमा पकाउनुहोला। यो च्याउ र सोयाबिनको ग्रेभी यति धेरै मिठो हुन्छ। र अन्तिममा हामी धनियाँ र यसमा चाहिँ कसुरी मेथी र ओरिग्यानो राखेर सर्भ गर्नेछौँ। सो यसलाई म 10 मिनटसम्म छोपेर पकाउनेछु। यसको कलरहरू आउनेछ, यो एकदमै धेरै टेस्टी देखिन्छ। र यसको लागि हामी यसलाई सानो आँचमा 10 मिनटसम्म छोपेर पकाउँदैछौँ। ओके, हामीले 10 मिनट्स छोपेर पकाइसकेका छौँ। हेर्न सक्नुहुन्छ यो कस्तो भएको छ। सो हामी अब भने यसलाई फिनिसिङ गर्दैछौँ र यो हाम्रो एकदमै रेडी भएको छ। आलु हामीले लगाएका छैनौँ, सरी, सोयाबिन र च्याउको ग्रेभी तरकारी। सो हजुरले पनि यसरी बनाएर चाहिँ खान सक्नुहुन्छ। हामी यसमा माथिबाट थोरै ओरिग्यानो, यसले टेस्ट एकदमै बास्ना बढाउँछ, त्यस्तै गरेर कसुरी मेथी र चाहिँ हरियो धनियाँले सर्भ गर्दैछौँ। र यो चाहिँ च्याउ र सोयाबिनको एकदमै टेस्टी करी चाहिँ बनेर रेडी भएको छ। हेर्नुहोस् त, हजुरलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Happy cooking, thanks for watching, bye bye. नमस्ते and welcome to my channel beautiful life. यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु ब्युटिफुल लाइफमा। आज म तपाईँलाई एकदमै टेस्टी, मलाई पर्सनल मनपर्ने च्याउ र सोयाबिनको ग्रेभी तरकारी बनाउन चाहिँ सिकाइरहेको छु। र च्याउलाई हामीले यसरी धोएर सफा गरेका छौँ, मजाले मैले पखालेर निचोरेको छु पानीबाट निकालेर। त्यस्तै गरेर सोयाबिनलाई पनि हामीले 5 मिनट पानीमा भिजाएर चाहिँ यसरी निकालेका छौँ। र यो ट्याक ट्याक के के सामग्री चाहिन्छ हामी यही तेलमा हालेर म हजुरलाई देखाउनेछु। र सबैभन्दा पहिले हामी सोयाबिन र च्याउलाई चाहिँ फ्राई गर्नेछौँ। र यो फ्राई गरिसकेपछि हामी अगाडिको प्रोसेस गर्नेछौँ। एकदमै टेस्टी, एकदमै मिठो। यदि तपाईँ भेजिटेरियन हुनुहुन्छ भने यसको स्वाद तपाईँलाई बयान गरि नसक्नुको हुन्छ। अत्यन्तै स्वादिष्ट सोयाबिन र च्याउको तरकारी बनाउन म हजुरलाई आज सिकाउँदैछु। So let's start. हामीले प्यानमा तेल लगाइसकेका छौँ। यो चाहिँ हाम्रो एकदमै तातिसकेको छ र तातिसकेको तेलमा हामी लगाइदिँदैछौँ सोयाबिनलाई र यसलाई हामी एकैछिन फ्राई गर्नेछौँ। र यसैमा हामी च्याउ पनि मिक्स गर्दैछौँ र सानो मध्यम आँचमा हामी यसलाई 5 मिनट फ्राई गरेर हल्का खैरो भएपछि निकाल्नेछौँ। त्यसपछि अगाडिको प्रोसेस गर्नेछौँ। एकदमै सजिलो र एकदमै मिठो यो च्याउ र सोयाबिनको ग्रेभी हजुरले पनि बनाएर खान सक्नुहुन्छ। हजुरलाई भिडियो मन पर्यो भने लाइक तथा सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिन चाहिँ नबिर्सनुहोला। सो हामी यसलाई एकैछिन 5 मिनट खैरो हुन्जेलसम्म फ्राई गर्नेछौँ। मिनट पकाइसकेपछि सोयाबिन यस्तो भएको छ, हेर्नुहोस् यहाँले। र च्याउ पनि हाम्रो हल्का पाकिसकेको छ र यहाँभन्दा बेसी हामी फ्राई गर्दैनौँ। यसलाई हामी एउटा भाँडामा निकाल्दैछौँ र यही बाँकी रहेको तेलमा हामी अगाडिको प्रोसेस गर्नेछौँ। सो यसलाई हामी सबैलाई एउटा भाँडोमा यसरी खनाउँदैछौँ। मिनट पकाइसकेपछि सोयाबिन यस्तो भएको छ, हेर्नुहोस् यहाँले। र च्याउ पनि हाम्रो हल्का पाकिसकेको छ र यहाँभन्दा बेसी हामी फ्राई गर्दैनौँ। यसलाई हामी एउटा भाँडामा निकाल्दैछौँ र यही बाँकी रहेको तेलमा हामी अगाडिको प्रोसेस गर्नेछौँ। सो यसलाई हामी सबैलाई एउटा भाँडोमा यसरी खनाउँदैछौँ। मिनट लगाइसकेपछि सोयाबिन यस्तो भएको छ, हेर्नुहोस् यहाँले। र च्याउ पनि हाम्रो हल्का पाकिसकेको छ र यहाँभन्दा बेसी हामी फ्राई गर्दैनौँ। यसलाई हामी एउटा भाँडामा निकाल्दैछौँ र यही बाँकी रहेको तेलमा हामी अगाडिको प्रोसेस गर्नेछौँ। सो यसलाई हामी सबैलाई एउटा भाँडोमा यसरी खनाउँदैछौँ।